एकदमै राम्रो। फर्स्ट अफ अल म यो चाहिँ आयोजक टिमलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। 2078 सालदेखि म यहाँ आइरहेको छु र साल पर साल यो गेमको स्ट्यान्डर्ड झन्झन बढ्दै गएको छ र यो पहिला जिल्ला स्तरीय गेम हुने गर्थ्यो, यो आज प्रदेश लेभल गेम भइसकेको छ र यसलाई अब हामी राष्ट्रिय खेल बनाउने पनि योजनामा छौँ। त्यही भएर म मेरो बुवाको नामसँग जोडिएको खेल मलाई प्रत्येक साल नेपाली कङ्ग्रेस दाङले मेरो बुवाको सम्झनामा यो खेल चाहिँ उ गर्नुहुन्छ। त्यही भएर यसको लागि चाहिँ म आफ्नो नेपाली कङ्ग्रेस दाङलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस खेललाई अझै पनि नयाँ हाइट्समा लग्न मेरो तर्फबाट के हेल्प गर्न सक्छु म एकदमै उमा चाहिँ हेल्प गर्न चाहन्छु।
नेपालको खेल भलिबल, राष्ट्रिय खेल भलिबल र यसमाथि पनि हजुरकै आफ्नै स्वर्गीय पिताको नाममा र उहाँको योगदान पनि धेरै छ र आफ्नो देह बासन पनि पछि पनि आफूले चाहिँ एउटा जीवित रहनु भनेको एकदमै ठुलो कुरा हो, एकदमै एउटा योगदान चाहिँ दिनुभएको छ र उहाँको नाममा यो भलिबल प्रतियोगिता त भइरहेको छ, चौथो संस्करण पनि छ र यसबाहेकका अन्य कार्यक्रमहरू अथवा अन्य गतिविधिहरू पनि केही भइरहेका छन्।
अब यो चाहिँ आफ्नै हामीले एउटा खुम बहादुर खड्का फाउन्डेसन भनेर पनि स्टार्ट गरेको छौँ। यस फाउन्डेसन अन्तर्गत हामीले लमैको बहुमुखी क्याम्पसमा चाहिँ महिला स्टुडेन्ट्सहरूलाई प्याडको वितरण गरेको छौँ र हामीले प्याड बक्स राखिदिएका छौँ जसमा महिलाहरूले फ्री प्याड युज गर्न सक्नुहुन्छ। यसै गरी राजपुर गाउँपालिका को वडा नम्बर 4 को स्कुलमा हामीले बाथरुमको मर्मत गरिदिएको थियौँ त्यही फाउन्डेसनको थ्रु। अब यो फाउन्डेसनलाई अझै टाइम दिएर अझै हामीले नयाँ नयाँ कामहरू गर्दैछौँ। अब हामीले राजपुरकै एउटा नाकाको स्कुलमा चाहिँ खेलकुदको सामान वितरण पनि गर्न गइरहेका छौँ र विभिन्न चाहिँ अर्गनाइजेसन्सहरू पनि हामीसँग काम गर्न खोजिरहनु भएको छ। तर मेरो समयको कारणले मैले धेरै समय नदिएको कारणले कि मेरो चाहिँ व्यस्तताको कारणले अझै कति यो फाउन्डेसनलाई मैले टाइम दिइरहेको छैन। तर अहिलेसम्म यो 3 वर्ष यो फाउन्डेसन स्टार्ट गरेको हामीले लगभग 2 वर्ष भयो। त 2 वर्षमा हामीले यो 3टा मेजर काम गरेको छौँ र अर्को प्रोजेक्ट चाहिँ हामीले कुरा गरिसकेको छौँ। काठमाडौँमा एउटा चाहिँ चियापानीको त्यो गएर हामीले चाहिँ विभिन्न डोनर्सहरूसँग पैसा उठाएर दाङका विभिन्न जहाँ चाहिने जरुरतमन्द बच्चाहरूलाई स्कुल र स्कुलको सुज, स्कुल ब्याग र स्कुल सुज वितरण पनि गर्न गइरहेका छौँ।
उहाँ एकदमै अविस्मरणीय व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँ अहिले पनि जीवितै हुनुहुन्छ, हाम्रो मनमा सबैको मनमा जीवितै हुनुहुन्छ र यहाँ सुपुत्र नै हुनुहुन्छ। हजुर एकदमै राम्रो काम गरिरहनु भएको छ, उहाँको नाममा एउटा आफ्नो छोराले गर्नुपर्ने दायित्व पुरा गर्नुभएको छ र आगामी दिनमा पनि यसै गरी कार्यक्रमहरूमा देख्न पाइयोस् र यहाँहरूले गर्नुभएको खुम बहादुर खड्का, स्वर्गीय खुम बहादुर खड्काको स्मृतिलाई चाहिँ जोगाइरहनु भएको छ। यसै गरी सधैँभरि सदैव यसै गरी देख्न पाऊँ र हजुरलाई पनि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
र हजुर पनि यहाँसम्म आइदिनु भयो, यो गेम कभर गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबै चाहिँ मिडियाको टिमलाई धेरै धेरै धन्यवाद। हजुरले एकदमै मेहनत गरेर फर्स्ट डेदेखि आजसम्म साँझ भइसक्यो यहीँ हुनुहुन्छ। त्यही भएर अर्को साल पनि हजुरहरूसँग यहीँ भेट होस् र अरू कार्यक्रममा पनि भेट होस् भन्दै म पनि हजुरलाई एकदम धन्यवाद भन्दै म पनि आज बिदा माग्छु।